नमस्कार, स्वागत छ एसडीएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। होली पर्वको शुभ उपलक्ष्यमा पवन चामलिङद्वारा शुभकामना व्यक्त। चामलिङ समक्ष गाउँलेहरूले दुःख बिस्याउँदै भने, सिक्किमेली जनता अहिले बाउआमा नभएको टुरो जस्तै भएका छन्। दर्नालको भनाइ, एसकेएम सरकार महाधोकेबाज सरकार। अनि ट्रक ह्यान्डीबोयलाई जिउँदै जलाउन खोजिएको अर्को हृदय विदारक घटनाले सिक्किम स्तब्ध।
सिक्किम को मिला अब देश का द्वितीय सबसे बड़ा मल्टी स्पेशलिटी हस्पिटल। मुख्यमंत्री पवन चामलिंग ने सभी सिक्किम वासियों को निशुल्क स्वास्थ्य उपचार के अलावा सिक्किम के विद्यार्थियों को निशुल्क मेडिकल शिक्षा देने का किया है ऐलान।
अब समाचार विस्तारमा। आज हिन्दूहरूको महान पर्व होली हो। होली पर्वको शुभ उपलक्ष्यमा पूर्व मुख्यमन्त्री तथा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सिक्किमेली जनगणलाई खुसी, शान्ति अनि समृद्धि प्राप्त गर्नका लागि प्रत्येक सङ्घर्षहरूमा विजय हासिल गरून् भनी शुभकामना व्यक्त गर्नुभएको छ। उहाँद्वारा जारी शुभकामना सन्देशमा होली पर्वले वसन्त ऋतु आगमनको सूचनासँगै आशा र नयाँ सुरुवातको सन्देश ल्याउने उल्लेखित सहित यस महान पर्वसँगै आफ्नो जीवनमा नयाँपनलाई स्वागत जनाउने अवसर सबैले प्राप्त गरोस् भन्नुभएको छ। नयाँ चुनौतीहरूको साथसाथै हामी प्रत्येकलाई आफ्नो समुदाय निर्माणका लागि ठूलो जिम्मेवारी वहन गर्ने, हाम्रो राम्रोपनले दुष्टतामाथि विजय प्राप्त गर्ने साहस र धैर्यता सबैलाई मिलोस् भनी पूर्व मुख्यमन्त्री पवन चामलिङले होलीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभएको छ। एसडीएफ अध्यक्ष पवन चामलिङले अहिले घरी राज्यका विभिन्न गाउँघरहरूको भ्रमण गरिरहनु भएको छ। गाउँघरको यात्राको क्रममा उहाँले आम जनता, वरिष्ठ नागरिक लगायत युवाहरूलाई भेट्नुहुँदै जीवन निर्वाह र सुख दुःखको थाहा लिनुहुँदैछ। भ्रमण अवधिमा उहाँले आफू साधारण व्यक्ति भएर दुःख सुख बुझ्न गाउँघर आएको बताउनुभयो। यस क्रममा वरिष्ठ नागरिक तथा युवा वर्गले वर्तमान समयमा सारा सिक्किम नै अँध्यारो बनेको साझा गुनासो उहाँलाई पोखेका छन् भने कतिपय वयोवृद्धहरूले सिक्किमलाई बचाउन आग्रह पनि गरेका छन्। कतिपय गाउँलेहरूले तपाई कहिले फर्किआउनुहुने, तपाई छिट्टै आउनुपर्छ, पर्खिरहेका छौँ भन्ने विचार उहाँ समक्ष व्यक्त गरेका छन्। तपाई सरकारमा नभएकोले हामी त अहिले बाउआमा नभएको टुरो जस्ता भएका छौँ भन्ने गुनासो पनि कतिपय गाउँलेहरूले अध्यक्ष चामलिङलाई भ्रमण अवधिमा पोखेका कुरा हाम्रा संवाददाताले जनाएका छन्। उहाँले गत 24 मार्चको दिन रौते रुम्तेकको गुरुकुलमा बिहानीको आरतीमा भाग लिई राज्य र राज्यवासीको सुख, शान्ति, समृद्धिका निम्ति प्रार्थना गर्नुभयो। सोही क्रममा उहाँले गौशालाका गुरुजी तथा देखरेखकर्ताहरूसँग विभिन्न विषयहरूमाथि अन्तर्क्रिया पनि गर्नुभयो। बिहानीको आरतीपछि सुरु भएको उहाँको त्यस दिनको भ्रमण मार्चक, 32 नम्बर, छलमथाङ, साङ पेयुङ, साङ मासा, राङ्का राईगाउँ आदि गाउँहरूमा भयो। यसरी नै उहाँले गत 27 मार्चको दिन जालीपुल, पाकिम पाचेखानी, कैजाले, रिवा माचोङ, छोचेन फेरी, रिकेप आदि गाउँहरूको भ्रमण गर्नुभएको छ। भ्रमणको क्रममा उहाँले स्थानीयहरूसँग अन्तर्क्रिया गर्नका साथै कैयौँ शोकाकुल परिवारलाई भेटी संवेदना प्रकट पनि गर्नुभयो। अध्यक्ष चामलिङको यस भ्रमणमा पार्टीका नेता नेतृगण लगायत जुझारु युवा कार्यकर्ताहरूले साथ दिइरहेका छन्। अब पालो भएको छ अध्यक्षको सन्देश। राजनीतिलाई विभाजनको खलो बनाएर जनताको दाइँ गर्ने प्रवृत्तिका ठिक विपरीत पार्टी अध्यक्ष श्री पवन चामलिङ उभिनु भएको छ। सिक्किमका जनतालाई एकै दृष्टिकोणले हेरेर जनताराजको परिकल्पना गर्नुहुने श्री चामलिङ एसडीएफ पार्टी व्यक्तिगत रूपमा कसैसँग पनि वैरभाव नराख्ने दल हो भन्नुहुन्छ। तर यदि कसैले सिक्किम र सिक्किमे जनताका हित विरुद्ध कार्य गर्दछ भने उनीहरूसित हाम्रो सैद्धान्तिक मत भिन्नता रहन्छ र हामी यस्ता सिक्किम विरोधी, सिक्किमे जनता विरोधी सोच र विचारको विरोध गर्दछौँ भन्नुहुन्छ।
मैले बार बार भनेको छु हाम्रो पार्टीलाई कि सिक्किमका कुनै पनि व्यक्ति हाम्रो पार्टीका दुश्मन छैनन्, तर छ भनेदेखि हाम्रो सैद्धान्तिक विभेद छ भनेदेखि त्यो खालि एउटा प्रवृत्तिको मात्रै विभेद हो र हामी त जनता र सिक्किमलाई नोक्सान गर्ने विचारको विरोधमा छौँ। हामी त सिक्किमको जनतालाई जात र धर्ममा हेप्ने र छुटाउने र ठग्ने र लुट्ने अन्जान जनताको दुश्मनहरूको विरोधमा पो हामी छौँ। तर हामी कुनै पनि जात विशेषको विरोधमा हामी छैनौँ, कुनै पनि व्यक्ति विशेषको विरोधमा हामी छैनौँ र हामी त सिक्किम र सिक्किमेली जनतालाई नोक्सान पुर्याउने विचारको विरोधमा छौँ। अनि व्यक्ति विशेषको होइन, तर उसको प्रवृत्ति, उसको विचार, उसको चरित्र, उसको व्यवहारको विरोधमा हामी छौँ, जसले सिक्किम र सिक्किमे जनतालाई नोक्सान गर्छ।
गत 25 मार्चको दिन पार्टी मुख्यालयको पत्रकार सम्मेलन कक्षमा एसडीएफ पार्टीका प्रवक्ता जेबी दर्नालले लाइभ भिडियो कन्फरेन्सद्वारा राज्यका विभिन्न मुद्दालाई उठान गर्नुहुँदै एसकेएम सरकारको विफलतालाई उदाङ्गो पार्नुभएको छ। आगामी 31 मार्चमा हुन गइरहेको नगर पञ्चायत चुनावमा एसकेएम सरकारको नौटंकीपूर्ण क्रियाकलापलाई प्रवक्ता दर्नालले कडा शब्दमा आलोचना गर्ने क्रममा एसडीएफ कार्यकालमा सम्पन्न भएको दलगत चुनावले दिएका फाइदाहरूलाई प्रथममा अवगत गराउँदै भन्नुभएको छ, सिक्किममा पहिलो र दोस्रो नगर पञ्चायत चुनाव दलगत रूपमा सम्पन्न भएको थियो। आजसम्म राज्यमा चारवटा ग्राम पञ्चायत चुनावहरू पनि दलगत समापन भइसकेको छ। एसडीएफ सरकारले दलगत नगर पञ्चायत र ग्राम पञ्चायत चुनाव समापन गरी निर्वाचित पार्षद तथा समग्र पञ्चायतहरूलाई प्रजातान्त्रिक मूल्य र मान्यताको आधारमा सशक्त तुल्याउन सफल बनेको थियो। सत्ता विकेन्द्रीकरण गरी गाउँ विकासको नेतृत्व दिन पञ्चायतहरूलाई सशक्त बनाउन एसडीएफ सरकार पूर्ण रूपले सफल बनेको छ। पञ्चायत तथा नगर निगम चुनावमा महिलाहरूका निम्ति 50% सिट आरक्षण व्यवस्था एसडीएफ सरकारले सिक्किमेली नारीहरूलाई दिलाएको ऐतिहासिक उपलब्धि हो। एसकेएम सरकारको नगर पञ्चायत चुनाव दलगत नगरेर निर्दलीय रूपमा सम्पन्न गराउने आधिकारिक निर्णय केवल नौटंकी मात्र रहेको प्रवक्ता दर्नालले ठहर गर्नुभएको छ। दलगत चुनाव नगर्ने निर्णय एकपट्टि गरे पनि अर्कोपट्टि सत्तारूढ दलका मुख्यमन्त्रीले चुनाव आचार संहिताको उल्लङ्घन गरिरहेको, रम्फूको भ्रमणमा मुख्यमन्त्रीले सरकारी कामहरूको विभिन्न घोषणा गर्नु र सहुलियत बाँडेर चुनाव आचार संहिताको सरासर उल्लङ्घन गर्नु हो। मुख्यमन्त्रीलाई आचार संहिता लाग्दैन भनी उहाँले चुनाव आयोगलाई प्रश्न गर्नुभएको छ। निर्दलीय चुनाव सम्पन्न गराउने एसकेएम सरकारको आधिकारिक निर्णय कार्यान्वित रूपमा विफल बनेको सत्यतालाई प्रकाश पार्ने क्रममा उहाँले एसकेएम सरकारको निर्णय र काम गर्ने तरिका विरोधाभासपूर्ण रहेको बताउनु भएको छ। स्वतन्त्रता उम्मेद्वारको रूपमा एसकेएम पार्टीकै उच्च कद र पद भएकाहरू खडा छन्। के ती उम्मेद्वारहरूले नगर पञ्चायतको उम्मेदवारिता दिन अघि एसकेएम पार्टीको पदबाट राजीनामा दिएका छन्? यदि दिएका छैनन् भने कसरी स्वतन्त्रता उम्मेद्वार भन्न सकिन्छ? एसकेएमका कद र पद भएकाले यदि चुनाव जिते भने के तिनीहरूले एसकेएम कार्यालय र पार्टी कार्यक्रमहरूमा सहभागिता जनाउँदैन र यी सबै कुरा विचारयोग्य छन्। एसकेएम सरकारले आधिकारिक रूपमा केवल कागजमा मात्र आफ्नो निर्णय दिएको छ। कार्यान्वित रूपमा हेर्नु हो भने सिक्किमे जनता तथा नागरिक समाजलाई आँखामा छारो हाल्ने काम मात्र गरिरहेको छ, प्रवक्ता दर्नालले भन्नुभयो। निर्दलीय चुनावको डङ्का पिट्ने सत्तारूढ सरकारले पार्टीका उच्च पद र कद भएका उम्मेद्वारहरूलाई जिताउनका निम्ति साम दाम दण्ड भेद प्रयोग गरिरहेको तथा मुख्यमन्त्री, मन्त्री, विधायकसम्म नगर पञ्चायत चुनाव अभियानमा ओर्लिन बाध्य बनेको सत्यताले 2 वर्षको समयमा पनि सरकारले जनताको केही पनि काम गर्न नसकेको र जनतालाई न्याय दिन विफल बनेको प्रमाणित भएको प्रवक्ता जेबी दर्नालले लाइभ भिडियोद्वारा बताउनुभयो। यसका साथै उहाँले राज्यमा एसकेएम पार्टीको मनमानीले गर्दा जंगलराज चलिरहेको छ। यसैले नगर पञ्चायत चुनाव निष्पक्ष र पारदर्शीपूर्ण हुनुपर्छ भनी एसडीएफ पार्टीको पक्षबाट माग पनि राख्नुभएको छ। एसकेएम पार्टीको चुनावी घोषणा पत्रहरूमा लिखित बाचाहरूलाई सम्झाउँदै उहाँले प्रत्येक बेरोजगार युवाहरूलाई रोजगार दिएको खोइ भनी प्रश्न गर्नुभयो। यही क्रममा उहाँले बेरोजगार युवाहरूलाई बेरोजगार भत्ता, एमजी नरेगाको 300 रुपैयाँ हाजिरा, वान फ्यामिली वान जबका भाइ बहिनीलाई रेगुलर खोइ भनी एसकेएम सरकारलाई चुनावी वाचा सम्झाउनुभयो। यसबाहेक प्रवक्ता दर्नालले राजधानी गान्तोकको जाम हटाउने एसकेएम पार्टीको चुनावी वाचामाथि कडा प्रहार गर्नुहुँदै गान्तोकको जाममा सबै नागरिकहरूले झेल्नु परिरहेको समस्यालाई प्रकाशन पार्नुभयो। 20,000 युवाहरूलाई रेगुलर नोकरी दिने, 100 दिनमा लिम्बू तामाङको विधानसभा सिट आरक्षण गरिने, ग्यालो कर्मपालाई सिक्किम ल्याउने, नेपाली जातिको सिट पुनर्बहाली गर्ने, निजी कम्पनीमा कार्यरत कर्मचारीहरूलाई 20,000 तनखा दिने आदि जस्ता वाचा पूर्ण गर्न एसकेएम सरकार 100% विफल बनेको प्रवक्ता दर्नालले बताउनुभयो। उहाँले एसकेएम सरकार धोकेबाज मात्र होइन, महाधोकेबाज सरकार हो भन्नुहुँदै सरकार चलाएको 2 वर्ष बित्न लाग्दा पनि एसकेएमले सिक्किममा सीबीआई ल्याउन नसकेकोमा सरकारमा जान अघि सीबीआई ल्याउने ठूलो वाचा गर्ने एसकेएम सरकार खोइ सीबीआई भनी व्यङ्ग्यात्मक प्रश्न प्रवक्ता दर्नालले गर्नुभएको छ। 2 वर्षको 20,000 करोड बजेट र 7,000 करोड ओडी ल्याएर पनि एसकेएम सरकारले नयाँ योजना अनुसार कुनै काम नगरेको, अहिले राज्यमा जति ठूला कार्ययोजनामाथि भइरहेको कामहरू पूर्व सरकारमा अनुमोदित भइसकेका कार्ययोजनाहरू रहेको सत्यतालाई पनि लाइभ भिडियोद्वारा उदाङ्गो पार्नुभयो। राज्यमा हिजो आज प्रगति र समृद्धिको खबर घट्दो स्थितिमा छ। सत्ता परिवर्तनलाई सिक्किमेली जनताले आत्मसात गरेको 2 वर्षको अवधिमा चोरी, डकैती, पूर्व मुख्यमन्त्रीमाथि प्राणघातक हमला, प्रेस क्लब तोडफोड, दिनको उज्यालोमा विपक्षीका प्रवक्तामाथि प्राणघातक हमला, अध्ययनरत विद्यार्थीहरूलाई कलेजबाट निष्कासन, सिक्किम विश्वविद्यालयमा यौन हिंसाको बढ्दो मामिला, देवीथानमा आगलागी, गौशालाको गाईमाथि प्राणघातक हमला, ड्रगिसखोरको रगरगी आदि अनेकौं दुर्भाग्यपूर्ण घटनाहरूले राज्यमा सन्तासको माहौल छाइरहेको छ। गत 21 मार्चको दिन पूर्व सिक्किमको रानीपुल क्षेत्रमा घटित एउटा सन्तासपूर्ण घटनाको खबरले सिक्किममा अशान्ति र असुरक्षित माहौल सृजना भइरहेको सत्यता प्रकाशमा आएको छ। ट्रक गाडीको ह्यान्डीबोय बनी जीवन चलाउँदै आएका एक युवकलाई 21 मार्चको बेलुकीको 7 बजे दुईजना मानिसहरूले जिउँदै जलाएर प्राण लिने दुस्साहस गरेको घटना प्रकाशमा छ। आफूलाई आगो लागेको थाहा हुनसाथ त्यस युवक गाडीबाट झरे। स्थानीयहरूले आगो निभाई उनलाई मणिपाल अस्पतालमा उपचारका निम्ति लगी त्यस युवकको अमूल्य ज्यान बचाउने महान काममा जुटे। राज्यमा यस्तो आतंकपूर्ण घटना घट्नु अत्यन्तै निन्दनीय रहेको बताउँदै उपचाराधीन युवकले न्याय पाउनुपर्ने एसटीएफ चालक मोर्चाले माग पनि राखेको छ। राज्यमा यस प्रकारको सन्तासपूर्ण घटना घट्नु अत्यन्तै चिन्तनीय रहेको नागरिकहरूको पनि भनाइ छ। यस्ता घटना नियन्त्रण र सन्तुलित वातावरण कायम राख्ने अहम दायित्व प्रशासन र राज्य सरकारको हो। दिन प्रतिदिन यस्ता कैयौं घटनाले राज्य सरकारका नेतृत्व असल र गुणात्मक नेतृत्व दिन एकदमै विफल रहेको विज्ञजनले बताएका छन्। एसटीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसटीएफ साप्ताहिक समाचार।